सुरुमा ब्रोइलर पाल्यो, 3जना साथीहरू मिलेर ब्रोइलर पाल्यौँ हामीले। उद्देश्य पुरा भएन भने त्यो उद्देश्यलाई चाहिँ नछोड्नु रे, तर बाटो चेन्ज गरेर आउनु उद्देश्यमा पुग्नु अरे भन्ने एउटा तन मन निराश हुन्छ, थाक्छ पाइलाहरू, आफ्नै मनको सुन्दर बस्ती बार बार खोज्दा खोज्दै खोज्दा खोज्दै जीवन जिउने आधार खोज्दा खोज्दै। अनि अलिअलि गर्दै गर्दै गरेपछि कुखुराहरू आफ्नै कुखुरा अनि हाल्दै हाल्दै गएपछि अनि हावाकै भरमा पैसा आउने रहेछ त होइन। 200 कुखुराबाट 59,000 रुपियाँ नाफा हुन्छ रहेछ 200 कुखुराबाट। अनि 100 कुखुरा 50,000, 200 भने 1 लाख। अनि हरेक महिना नाफा भयो, हरेक महिना नाफा भयो त अनि तलबै जति भयो नि होइन। रिसोर्टहरूको साथीहरू लगायत धेरै ठाउँको मान्छेहरू आउनुहुन्छ। खोज्दा खोज्दै जीवन जिउने आधार खोज्दा खोज्दै खोज्दा खोज्दै जीवन जिउने आधार खोज्दा खोज्दै सय पनि अन्तै गयो हजार खोज्दा खोज्दै। तन मन निराश हुन्छ थाक्छ पाइलाहरू, तन मन निराश हुन्छ थाक्छ पाइलाहरू, आफ्नै मनको सुन्दर बस्ती बार बार खोज्दा खोज्दै खोज्दा खोज्दै जीवन जिउने आधार खोज्दा खोज्दै। कस्तो देशको जनता हामी भनिदेऊ न साथी, कस्तो देशको जनता हामी भनिदेऊ न साथी, जहाँ जीवन बित्छ राम्रो सरकार खोज्दा खोज्दै खोज्दा खोज्दै जीवन जिउने आधार खोज्दा खोज्दै सय पनि अन्तै गयो हजार खोज्दा खोज्दै। मौका परे भङ्गालोमै पस्न सक्नुपर्छ, मौका परे भङ्गालोमै पस्न सक्नुपर्छ, नत्र मौका चुक्न सक्छ जङ्घार खोज्दा खोज्दै खोज्दा खोज्दै जीवन जिउने आधार खोज्दा खोज्दै। मानिसको छोटो जीवन, मानिसको छोटो जीवन निराशामै बित्छ, मानिसको छोटो जीवन निराशामै बित्छ, मानिसको छोटो जीवन निराशामै बित्छ, मनभित्रै खुसी फुल्ने संसार खोज्दा खोज्दै खोज्दा खोज्दै जीवन जिउने आधार खोज्दा खोज्दै सय पनि अन्तै गयो हजार खोज्दा खोज्दै, सय पनि अन्तै गयो हजार खोज्दा खोज्दै।
वाह वाह, सय पनि अन्तै गयो हजार खोज्दा खोज्दै। खासमा हामी चाहिँ एउटा यो व्यवसायको अन्तर्वार्ता लिगौँ भनेर आइरहेको थियौँ होइन, यहाँ आउँदाखेरि चाहिँ हामीले अर्कै पायौँ। के हो अब तपाईँलाई के भनौँ मैले,
म सुरुमा चाहिँ साहित्य क्षेत्रको मान्छे हो। मलाई साहित्य एकदमै मन पर्थ्यो। साहित्यमा धेरै मैले सङ्घर्ष पनि गरेँ। एउटा हातेमालो साहित्य सङ्गम भन्ने एउटा संस्था खोलेर लगभग 48वटा जिल्लामा मैले साहित्यको संस्था त्यो गठन पनि गरेँ। केन्द्र काठमाडौँ, अनि त्यसबाट 75 जिल्लामा खोल्ने हाम्रो एउटा टार्गेट थियो, तर त्यो टार्गेट पुरा गर्न सकेर 48वटामा सम्म सकेर अनि बिचमा साहित्यबाट मात्र अलिकति हाम्रो साहित्य अलिकति सङ्कुचित छ। साहित्य व्यापार होइन, साहित्य भनेको एउटा सोख हो, साहित्यले नाम हो भन्ने, दाम होइन नाम हो भन्ने भएको कारणले साहित्यले मात्र अलिकति प्रोफेसनल भएन, पैसा पनि चाहियो होइन। पहिला विदेश गएर आएको मान्छे म, अनि नेपालमा केही गरौँ, हामी जस्तो युवाहरू कतिजना विदेशमा बसिरहनु भएको छ, म पनि विदेश गएर आएको मान्छे, नेपालमा केही गरौँ भन्ने एउटा चाहना थियो। अनि त्यो चाहना पुरा गर्नको लागि के गर्ने त भन्ने आइडिया त्यति थिएन। अनि कुखुरा पाल्नु पऱ्यो भनेर कुखुरापट्टि लाग्यो, युट्युबर अनि साहित्यकार।
त्यो तपाईँको हरेक परिचय म अहिले दिन्छु दर्शकलाई होइन। अहिले चाहिँ आफ्नै परिचय एउटा परिचय होइन, आफै दिनुहोस् न तपाईँलाई चाहिँ कसरी चिन्नु,
मलाई चाहिँ अब के भन्ने, साहित्यकार अथवा गजलकार भन्दा पनि भयो। अनि अहिले आएर म 3 वर्ष भयो कुखुरा पालेको, अनि कुखुरा व्यवसायमा लागेको एउटा कृषिलाई मन पराउने कृषक एउटा युवा भन्दा पनि भयो।
शुभ नाम पनि हो,
दिपेन्द्र श्रीमाली, घर चाहिँ खोटाङ हो।
खोटाङ जिल्ला दिक्तेल बजार।
खोटाङ जिल्ला दिक्तेल बजारको छेउमा। खोटाङ त अब सबैमा परिचित छ होइन।
गीत पनि गाउनुहुन्छ कि?
गीत चाहिँ त्यति आउँदैन मलाई। मेरो एउटा गीत चाहिँ रेकर्ड भएको थियो पहिला।
त्यहाँ पनि खोटाङको गीत पनि छ।
गीत त्यति हुँदैन, साहित्य चाहिँ मनपर्छ, शब्दहरू चाहिँ यसो गर्छु, तर रेकर्ड एउटा मात्र भएको छ, त्यति धेरै भएको छैन।
ओके ठिकै छ, तपाईँको हामी व्यवसायबाटै सुरु गर्छौँ होइन। तपाईँको गजलहरू सुनेर होला कुखुराहरू पनि एकदमै एक्टिभ देखिन्छन्।
लोकल कुखुरा एक्टिभै हुन्छ हुन चाहिँ, हजुर, लोकल कुखुरा अलिक एक्टिभै हुन्छ।
कहिले सुरु गर्नुभयो?
म मलेसिया गएर आएँ 2 वर्ष बसेर, अनि त्यसपछि आएँ। अहिले आएको 3 वर्ष भयो। मलेसियादेखि आएदेखि थालेको लगभग 3 वर्ष भयो भनौँ न।
मलेसियादेखि यही गर्छु भनेर आउनुभयो?
होइन, मलेसियामा गएको पैसा कमाउँछु भनेर सोचे जस्तो भएन। विदेशको ठाउँमा सोचेको भन्दा 1% पनि पुगेन होइन। 7-8 लाख 8-10 लाख रुपियाँ पैसा लिएर आउँछु, अनि त्यसपछि नेपालमै केही बिजनेस गर्छु। बिजनेस चाहिँ म कृषिमै गर्छु भनेर सोचेको थिएँ, तर त्यही गर्छु भनेर सोचेको पैसा भने जस्तो कमाइएन। अनि नकमाएपछि नेपालमा गएर के गर्छु भन्ने कुरा अलिअलि कन्सेप्ट चाहिँ थियो मेरो मनमा, कृषि नै गर्छु, तर आइडिया थिएन के कृषिमै लाग्छु लाग्नु चाहिँ, तर के चाहिँ गर्छु भन्ने थिएन। नेपाल आएपछि अनि कृषिमा लाग्यो भन्दाखेरि कुखुरामा लाग्यो।
कुखुरामा लागि र सोचे जस्तो भयो कि भएन त उसो भए?
हजुर, सुरुमा ब्रोइलर पाल्यो, 3जना साथीहरू मिलेर ब्रोइलर पाल्यौँ हामीले। ब्रोइलरमा सुरुचोटि नै अलिकति राम्रो भएन नाफा, अलिकति राम्रो नाफा भएन ब्रोइलरमा। अनि दोस्रोचोटिमा अलिक राम्रै भयो, अनि तेस्रोचोटिमा पनि ठिकठिकै भयो। अनि ब्रोइलरमा भने जस्तो भएन। ब्रोइलरमा भने जस्तो नभएपछि के सोचेँ भने मैले अब अरू आइडिया छैन, कुखुरैमा अलिअलि भन्ने आइडिया भयो। मैले 6 महिना जति ब्रोइलर कुखुरा पालेँ, अब के गर्ने त भनेर यसो मनमा सोचेँ। अनि मनमा सोच्दै जाँदाखेरि उद्देश्य त एउटै हो। अब मैले सुनेको थिएँ क्या, उद्देश्य पुरा भएन भने त्यो उद्देश्यलाई चाहिँ नछोड्नु रे, तर बाटो चेन्ज गरेर आउनु उद्देश्यमा पुग्नु अरे भन्ने एउटा कहानी सुनेको थिएँ कि मैले। अनि त्यो बुझ्दाखेरि उद्देश्य अब ब्रोइलरपट्टि कुखुराहरू अलिकति धेरै करा है, उद्देश्य अलिकति के भयो भने मेरो ब्रोइलरपट्टिको उद्देश्य त्यो बाटोलाई चाहिँ चेन्ज गरेर अनि उद्देश्य चाहिँ कुखुरै पाल्ने भयो। लोकलतिर लागौँ न त, अब यो भनेको नयाँ पनि हो, यसरी कसैले कुखुरा पालेको छैन, अलिअलि मात्र पालेको छ। यो तरिकाले गर्दाखेरि के हुन्छ त भनेर धेरै पनि होइन, मैले यसमै हो होइन, यो खोर बनाउनुलाई 1-1.5 लाख रुपियाँ लाग्यो। अनि त्यसपछि यसमा मैले ब्रोइलर नपालेर, पहिला मैले ब्रोइलर चाहिँ अर्को ठाउँमा पालेको थिएँ, ब्रोइलर नपालेर यहाँ मैले 200 कुखुरा पालेको सुरुमा। सुरुमा मैले 200 कुखुरा पालिसकेपछि के भयो भने सबै हिसाब किताब गरेँ नि त मैले, सबै कुरो हिसाब किताब गर्दाखेरि राम्रो भयो, नाफै भयो क्या मलाई। 4 महिना लगभग 110 दिन, लगभग 110 दिनमा मैले कुखुरा बिक्री गरेँ। 200 कुखुरा मात्र पालेको मैले परीक्षणको लागि मात्रै गर्दाखेरि मलाई 70,000 रुपियाँ मेरो खर्च भएको थियो रहेछ। 70,000 खर्च भइसकेपछि नाफा मलाई 59,000 भयो क्या सुरुमा। अनि यो त गर्दा हुने रहेछ त भनेर अनि मैले यतातिर नै गरिरहेको छु। अहिले मेरो लगभग 2.5 वर्षभन्दा बढी भइसक्यो पालेको। अनि अहिले म चल्ला पनि सप्लाई गर्छु, नेपालको 75 जिल्लामा चल्ला पनि उपलब्ध गराइन्छु हरेक मान्छेहरूलाई। अनि यहाँ आउनुहुन्छ, आउने मान्छेहरूलाई मैले लगभग धेरै साथीहरूलाई, विदेशबाट आउने साथीहरूलाई यस्तो सिकाएर यस्तो मेरो आइडिया सिकाएको भन्दा पनि मेरो आइडिया भनेर यो गर्दा हुने रहेछ भनेर धेरैले गर्नुहुन्छ। एकदमै खुसी लाग्छ अहिले चाहिँ मलाई।
तपाईँको यो कुराको कुखुराहरूले पनि समर्थन गरिरहेछन् पछाडिबाट।
भालेहरू एकदम धेरै बाजिरहेको छ।
अनि यो 200वटा कुखुराबाट सुरु भएको होइन बिजनेस, अहिले आएर कतिसम्मको फराकिलो भयो, कतिको कारोबार तपाईँ गर्नुहुन्छ?
अहिले चाहिँ म त्यतिखेर चाहिँ मैले 4 महिनामा 110 दिनमा, 110 दिनमा मैले 200 कुखुरा मात्र बेचेको थिएँ भने अहिले म हरेक महिनाको 300देखि 400 भालेहरू बिक्री गर्छु लगभग।
महिनाको 400 भाले
400, लगभग 300देखि 400 भाले, 400 भाले म उपलब्ध गराउँछु।
पोथी चाहिँ गर्नुहुन्न?
यो भाले पोथी नै विशेष म भाले भाले पाल्छु धेरै जस्तो। यहाँ चाहिँ अलिक पोथीहरू पनि छ, धेरै भाले भाले पाल्छु, चल्लैमा भाले भाले पाउँछ क्या। अनि त्यो पालेर महिनाको 300देखि 400 भालेहरू म बजार पठाउँछु। अनि हप्ताको 1500देखि 2000सम्म चाहिँ म चल्ला, सानो चल्ला हुन्छ नि त, त्यो चल्ला चाहिँ म बाहिर पठाउँछु।
अब एक्ज्याक्ट अब तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो होइन, युवाहरू बाहिरिरहेछन्, यहाँ केही पनि छैन भनेर तपाईँ उदाहरण हुनुहुन्छ, कति जति चाहिँ फाइदा हुन्छ एक्ज्याक्ट हाम्रो साथीहरूलाई, दर्शकहरूलाई भन्नु?
यसमा के हुन्छ भने अलिकति निरन्तरता अनि अलिकति लगानी पनि राम्रो चाहिन्छ, धैर्यता पनि चाहियो, आइडिया पनि चाहिन्छ होइन।
धैर्यता पनि चाहियो
यो सबै कुरो मिलाएर गऱ्यो भने 200 कुखुराबाट नै हिसाब गरौँ न, 200 कुखुराबाट 59,000 रुपियाँ नाफा हुन्छ रहेछ 200 कुखुराबाट।
भने अहिले कतिसम्म?
भनेपछि अहिले मेरो यहाँ 700-800 होला लगभग होइन, 700-800।
700-800
200 कुखुराबाट 59,000 नाफा हुन्छ भने तपाईँले हरेक महिना 200-200 कुखुरा मात्र पाल्ने टार्गेट गरेर 4 महिनामा बिक्री गरिन्छ। यो 4वटा खोर बनाउने, हरेक महिना 200-200 कुखुरा हाल्ने, 200-200 कुखुरा हरेक हालिसकेपछि भयो भनेको त कम्तीमा पनि 50,000 नाफा भयो, 50,000 त कमाउनु सकियो 200-200। अब नाफा सँगसँगै यसमा लगानीको कुरा पनि हुन्छ। 100 कुखुरा बराबर धेरै भनेको 50,000 लगानी लाग्छ 100 कुखुरालाई। अनि 100 कुखुरा 50,000, 200 भनेको 1 लाख, त्यही तरिकाले।
लगानी फेरि हरेक महिना नलाग्ला होइन?
हजुर होइन, 4वटा खोर बनाउने, हरेक महिना हाल्ने, यो महिना एक महिनाको हाल्ने, अर्को महिना अर्को महिना हालिसकेपछि कस्तो हुन्छ भने हरेक महिना बिक्री गर्नु सक्यो नि त। अनि हरेक महिना बिक्री गर्नु सकेपछि त अनि भयो, अनि हरेक महिना नाफा भयो, हरेक महिना नाफा भयो त अनि तलबै जति भयो नि होइन, कमाइ भयो, राम्रै भयो।
तपाईँले चाहिँ कति गर्ने गर्नु भएको छ?
मेरो त अहिले त राम्रो छ सर। मेरो अब कुखुराहरू यो बिक्री गरेको यो कुखुराहरूबाट मात्र मैले 40-50 हजारभन्दा बढी मेरो लगभग यो भालेहरू कुखुराहरूबाट मात्र गर्छु होइन। अनि चल्लाहरू व्यापार पठाउँछु, चल्लाबाट फाल्टै भयो।
छुट्टी भयो। अन्डाहरू के छ?
अन्डाहरू चाहिँ म यो उतापट्टिको पोथीहरूले मेरो अन्डा निकाल्छ, अन्डा हुन्छ, त्यो अन्डा चाहिँ म बच्चा निकाल्छु क्या, ह्याचिङ गर्छु।
ह्याचिङै गर्नु, अन्डा नै बिक्री चाहिँ गर्नु।
अनि त्यो अन्डा बिक्री गरेर फाइदा हुँदैन यो अन्डा चाहिँ, किनभने यो अन्डा 20 रुपियाँ गोटामा बिक्री गर्ने हो। हामीले ह्याचिङ गरेर बिक्री गर्दाखेरि त फेरि चल्लामा अनि 80 रुपियाँ 100 रुपियाँ लिनु पाइन्छ, अनि त्यो पाराले धेरै फाइदा हुन्छ। अनि त्यही भएर अन्डामा बिक्री नगरेर यदि चल्ला बिक्री गर्न सक्ने क्षमता छ भने अन्डा बिक्री नगरेर चल्ला बनाएर बिक्री गर्दा फाइदा हुन्छ।
अब ह्याचिङ गर्दाखेरि चाहिँ अब विभिन्न इन्डस्ट्रिजहरूमा वार्मथ दिएर गराइन्छ भनेपछि यहाँ त नेचुरली नै ह्याच हुन्छ होला होइन?
होइन, मिसिनमै हो, ह्याचिङ मिसिनै हुन्छ, 21 दिनै लाग्छ। मिसिन हाम्रो त्यहाँ गोदावरीमा पनि छ मिसिन होइन, साथीहरूको पार्टनरहरूको छ, त्यहाँ लगेर हामी अन्डा दिन्छौँ।
अनि त्यो अन्डाबाट बच्चा निक्लिन्छ। अनि हामी हरेक हप्ता हाल्छौँ, हरेक हप्ताको शुक्रबार अथवा शनिबार हाल्छौँ अन्डा, अनि हरेक हप्ता हाम्रो चल्ला निक्लिन्छ।
भनेपछि यहाँ अब चल्ला लिन, कुखुरा लिन कतिको आउनुहुन्छ?
अब त चिनजान भइसक्यो सर, रिसोर्टहरूको साथीहरू लगायत धेरै ठाउँको मान्छेहरू आउनुहुन्छ। यहाँ बिक्री गर्नुको लागि मेरो लागि चाहिँ गाह्रो छैन।
फोनहरू पनि आउलान् होइन?
फोन त अब पब्लिक भइसकेको छ होइन, नम्बरहरू साथीहरू मेरो अब धेरै चिनजान भएको छ, फोन त आइजान्छ। अनि मेरो चाहिँ धेरै अब चिनेको साथीहरू भएको कारणले, अब मिडियामा पनि आफै काम गर्ने मान्छे भएको कारणले अनि मिडियाबाट पनि नम्बर लिएर आउनुहुन्छ, लिएर जानुहुन्छ। मेरो लागि चाहिँ बिक्री गर्नु त्यति धेरै गाह्रो छैन, तर यसको लागि बजारको लागि चाहिँ थोरै व्यवस्थापन चाहिँ आफूले पाल्ने भएपछि बजारको व्यवस्थापन चाहिँ आफ्नो ठाउँमा कतिको बिक्री हुँदैछ यो कुखुरा, मैले पालेर कहाँ लगेर बिक्री गर्ने, त्यो सबै मेकअप गरेर दिमागमा टक्कसँगले यो गर्छु भनेर लगाएर गऱ्यो भने पैसा कमाउनु सकिन्छ।
गऱ्यो भने छ व्यवस्था पनि राम्रो छ होइन? व्यवस्थापन पनि हुनु पऱ्यो।
खाडीमा जानै परेन नि होइन। खाडीमा जाने हामी कति, म मलेसिया गएर 11,000 महिनाको तलब थाप्ने मान्छे हो होइन। अहिले महिनाको म 2 लाख पनि कोही बेला कमाइदिन्छु भनिसकेपछि 11,000 कहाँ कहाँ 2 लाख होइन, गऱ्यो भने त हुने रहेछ नि त। मैले गर्नु सकेँ भने अरूले पनि गर्नु सक्छ नि होइन।
त्यो 2 लाख मात्रै होइन कुरा, यहाँ अरू पनि छ। तपाईँ एउटा युट्युबर पनि हुनुहुन्छ होइन, त्यो कुरा पनि गरौँ। यो चाहिँ कसरी सोच्नुभयो? एउटा युट्युबमा पनि तपाईँले आफ्नो कुखुराहरूलाई परिचित गराउनु भएको छ, त्यो मात्रै नभएर अरू पनि मैले देखिरहेको थिएँ होइन, त्यो बारेमा के भन्नुहोस् त?
युट्युबको बारेमा चाहिँ के छ भने सर, मलेसिया गएको म होइन, मलेसियामा आफ्नै सपना थियो मेरो, मलेसिया गएर पैसा कमाउने। अनि मलेसियामा राम्रो काम भएन, नेपालमा गएर के गर्ने त, हाम्रो उर्वर भूमि छ यत्रो, हामी त सुन खानीको मान्छे गएर विदेशमा गएर बलुवा खानीको अङ्गुर टिप्ने मान्छे, हातको मान्छे क्या। यहाँनिर चाहिँ जुन जे रोप्दा पनि फल्ने ठाउँमा चाहिँ हामीले केही रोप्दैनौँ, तर विदेशमा गएर चाहिँ साउदीमा गएर अङ्गुर टिप्छौँ नि हामी, एकदमै विडम्बनाको कुरा हो नि त। अब हामी नेपालमा के गर्ने त भनेर सोच्थेँ म, युट्युबमा खोज्थेँ क्या, कुखुरा कसरी पाल्ने होइन, अनि त्यसपछि अङ्गुर कसरी अब फलाउने, कोपी कसरी फलाउने, म युट्युबमा सर्च गर्थेँ क्या। नेपालमा नेपाली त्यो त्यस्तो कुरा नेपालमा भेटिँदै भेटिँदैन थियो क्या, यो तरिकाले गर्नुपर्छ भनेर युट्युब नै थिएन त्यस्तो चलाउने। अब अहिले त जमाना पनि अर्कै थियो, हिन्दी चाहिँ धेरै भेटिन्थ्यो, हिन्दीमा हेर्थेँ म होइन। अनि नेपालमा किन चाहिँ यो नेपालीहरूले किन त्यो ठाउँमा पुगेन दिमाग भन्यो। अनि त्यसपछि त्यो नारायण श्रेष्ठ भन्ने त्यो बिबिसीको नारायण श्रेष्ठ सरले चलाउनुहुन्थ्यो क्या, कोही कोही बेला देखाउनुहुन्थ्यो क्या, त्यो म एकदमै ध्यान दिएर हेर्थेँ क्या कृषि सम्बन्धी कुराहरू बिबिसीमा साझा सवालमा। अनि त्यसपछि म नेपाल जान्छु, युट्युब त म चलाउँछु नै चलाउँछु होइन, पैसा होस् नहोस् त्यति अब त्यति होस् नहोस् गर्छु भने। अनि आएर गरेँ क्या मैले। अनि अलिअलि गर्दै गर्दै गरेपछि कुखुराहरू आफ्नै कुखुरा अनि हाल्दै हाल्दै गएपछि अनि हावाकै भरमा पैसा आउने रहेछ त होइन, केही पनि गर्नु परेन। मैले अब मेरो अनुभव के, अनुभव चाहिँ वास्तविक अनुभव सुनाउनुपर्छ, आफ्नो अनुभवले अरूलाई पनि केही फाइदा गरोस् होइन। त्यो सकारात्मक भएर काम गर्दा गर्दा हुने रहेछ नि त, के होइन। कुखुरा कुन तरिकाले पाल्ने भनेर टक्क यसरी पाल्ने, औषधि यो दिने, मैले यो दिएँ भनेर टक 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 मैले औषध त्यो हाल्दै हाल्दै गरेँ। अनि यो तरिकाले गर्नुपर्छ है कृषिमा भनेर कृषि सम्बन्धीको कुराहरू राख्दै गएपछि युट्युब एक वर्ष पनि भएको छैन क्या मेरो युट्युब। यो अस्ति दसैँको बेलामा मात्र एक वर्ष भयो, मेरो अहिले 1,30,000 35,000भन्दा बढी सब्सक्राइबर भइसकेको छ होइन। भनेपछि उहाँहरूले मैले राम्रो काम गरेपछि उहाँहरूले पनि मन पराउनुहुन्छ र नि त।
अनि कतिको क्वेसन्सहरू भ्युवर्सहरूले होइन, यो जसले कुखुरा पालन धेरैले गर्नुभयो होला, तपाईँको देखेर गर्नुभयो होला होइन, अनि कतिको कमेन्ट्सहरू चाहिँ कति गर्नुहुन्छ, अनि यो जिज्ञासाहरू कतिको राख्नु?
यस्तो हो यस पाल्ने आइडियाहरू चाहिँ म चाहिँ के भन्छु भने युट्युबरहरू के अरे युट्युब हेर्ने साथीहरू भ्युवरहरूलाई चाहिँ म के भन्छु भने युट्युबमा हेरेकै भएर मात्रै म यति पैसा कमाउँछु, म यति पैसा कमाउँछु, यति गर्छु भनेर नसोच्नु होला। यहाँ आउनु होला, यहाँ दिनमा 10 जना 20 जना आइरहनुहुन्छ क्या। म सोमबार विशेष साथीहरूलाई बोलाउँछु होइन, आइरहनुहुन्छ अनि उहाँहरू हेर्नुहुन्छ अनि आइडियाहरू सिक्नुहुन्छ। अनि त्यो सँगसँगै म के भन्छु भने तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको श्रीमती तपाईँको आफन्त कोही गाउँमा त्यत्तिकै फाल्टो टाइममा बसिरहेको छ भने उहाँहरूलाई धेरै होइन 50वटा मात्र कुखुरा पाल्न लाउनुहोस्, 100वटा मात्र कुखुरा पाल्न लाउनुहोस्, यो तरिका लाउनुहोस् भनेर मैले गरेको साथीहरूले एकदमै राम्रो गराउनु भएको छ, एकदमै खुसी लाग्छ क्या मनमा। अनि उहाँहरूले ल सर तपाईँले पठाइदिएको कुखुरा यस्तो राम्रो आउँछ हेर्नु त भिडियो भनेर के मेसेन्जरमा भिडियो पठाउनुहुन्छ, अनि क्या खुसी लाग्छ कि मलाई। अनि ओहो मैले गरेको कामले यस्तरी राम्रो काम गर्नुभएको छ, कतिजनाले पाल्नु भएको छ, पैसा कमाउनु भएको छ, अनि यो तरिकाले गर्नुभएको छ, अनि आफूलाई पनि खुसी लाग्छ। अनि त्यसपछि युट्युब हेर्नुहुन्छ, युट्युबबाट पनि उत्तिकै पैसा आइरहेको हुन्छ होइन, महिनाको $1000 अथवा $1000-1200 $800-900 महिनाको त्यत्तिकै आउनु भनेको त सानो त्यो कुरा होइन नि त। तर त्यो कुराहरूमा सुरुमा कुन तरिकाले गर्ने भन्दै भन्दै गएपछि गऱ्यो भने हुने रहेछ क्या सर, नहुने होइन होइन।
अब उता युट्युबतिर पनि भ्याउनु भएको छ, कुखुरातिर पनि भ्याउनु भएको छ, साहित्यकार पनि हुनुहुन्छ होइन। यो कुखुराहरूलाई चाहिँ गजल कतिको सुनाउनुहुन्छ?
कुखुराहरूलाई चाहिँ गजल सुनाउँदिनँ म।
भनिन्छ अब यिनीहरूलाई रेडियो अथवा केही साउन्डहरू के बजाउनु पर्छ अरे,
यस्तो हुन्छ, यिनीहरूलाई चाहिँ साउन्ड चाहिँ सुनाउनु चाहिँ पर्ने हो, तर मेरोमा चाहिँ अहिले सुनाइरहेको छैन। त्यो सुनाउनुको कारण चाहिँ के छ भने यहाँनिर भित्र आवाज, एउटा आवाज गुन्जिरहन्छ नि त, एउटा आवाज गुन्जिरहेपछि बाहिरको आवाजहरू भित्र आउँदैन क्या, अनि यिनीहरू तर्सिँदैन क्या कुखुराहरू, अनि नतर्सोस् भनेर त्यो हाल्नेको, डिस्टर्ब नहोस्, त्यो एउटै एउटै आवाजमा तिनीहरू बसिरहोस् भनेर त्यसको लागि हो।
डिस्टर्ब हुँदैन।
ऊहरू त्यो रेडियोहरू सुनाउने, गीतहरू बजाइरहने। गजलहरू त अब पहिला धेरै लेखिन्थ्यो, दिनको एउटा दुइटा, अहिले चाहिँ अलिक अब यता पनि लाग्यो, युट्युबरतिर पनि टाइम दिनु पऱ्यो होइन। चल्ला निक्लिन्छ शनिबार र आइतबारमा एकछिन फुर्सद पाउँदिनँ चल्ला अब पठाइदिनुको लागि, कोहीले गङ्गबुकतिर, कोहीले अब कलङ्की पुगिरहेको हुन्छु, समय हुन्छ। युट्युबलाई म दिनको 2 घन्टादेखि 3 घन्टा कहिलेकाहीँ समय दिन्छु, अनि त्यसबाटै भइरहेछ।
अनि यो कुखुराहरूलाई नै केन्द्रित गरेर केही सिर्जना गर्नुभएको छ,
कुखुराहरूलाई नै त्यस्तो केन्द्रित गरेर चाहिँ गरेको छैन सर, त्यस्तो काम नै गरिरहेको छ, त्यतातिर भ्याएकै छुइनँ सर अहिले मैले एकदम भ्याएको।
कामै गर्नुभएको छ होइन सिर्जनाभन्दा पनि? अहिले जति कुखुराहरू छन् यो नर्मल हो अथवा योभन्दा बढी पनि पाल्नुहुन्छ के हो?
होइन, अस्ति धेरै थियो सर यहाँ कुखुरा, यो सिद्धिएको कुखुरा हो, 200-300 भालेहरू मैले बिक्री गरेँ दसैँमा। यो सिद्धि राम्रो राम्रो भालेहरू सिद्धिसकेको, पैसा राम्रै भयो सर।
भनेपछि राम्रै कमाइ भयो। एकदमै तपाईँसँग कुराकानी गर्दाखेरि चाहिँ खुसी लाग्यो होइन। धेरैजनालाई प्रेरणा मिलोस् र मिल्नेछ भन्ने हामीले बुझेका छौँ। तपाईँको यो कसरी गर्नुहुन्छ त्यो पनि हामीहरूले दर्शकहरूलाई देखाउँछौँ। अहिलेको लागि चाहिँ के भन्न चाहनुहुन्छ भ्युवर्सहरू?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नेपालमा अहिले अपर्च्युनिटीहरू धेरै छ, गऱ्यो भने विदेश मात्र छैन सम्भावना। तर कस्तो छ भने हाम्रो विदेशतिर चाहिँ के छ, विदेश जाने भनेर सकेपछि साहुले पनि ऋण दिने एउटा चलन छ। नेपालमै केही गर्छु भन्यो भने साहुले ऋण दिँदैन, अनि त्यसमा पनि अलिकति गाह्रो छ। अनि सरकारले बजार व्यवस्थापनको लागि सरकारले पनि राम्रो गरिदिएको छैन। एउटा कालीमाटी जस्तो एउटा कालीमाटीमा छ, अनि कालीमाटीमा अब मन्त्रीहरू गएर हेर्नु जाँदाखेरि व्यापारीले हेर्नु जानु दिँदैन, अनि लाचार हुन्छ मन्त्रीहरू, हामीलाई छिर्नु दिएन भनेर भाषण गर्छन्। कालीमाटीमा छिर्नु दिएन, कालीमाटीमा बिचौलियाले खायो भने कालीमाटी जस्तो काठमाडौँमा 4-5 वटा खोलिदिए भइगयो नि होइन। हामी जस्तो मान्छे किसानहरू त्यो बिचौलियाको चङ्गुलमा फस्नु पर्दैन थियो। अनि किसानले केही गर्छु भन्ने मान्छेहरूले, केही गरौँ भन्ने मान्छे युवाहरूलाई हतोत्साहित नबनाएर सरकारले पनि केही गरिदियोस्। अनि त्यसपछि युवाहरूले पनि सरकारले गरेको छैन, हामी के गर्ने, विदेशमै हो हाम्रो अन्तिम विकल्प भनेको मात्र नभनेर नेपालमा पनि केही गर्दा हुन्छ। तपाईँको बारी बाँझै छ, त्यो बारीमा तपाईँको अब तपाईँको खेत छ, खेतमा अहिले पानी पर्दैन, बाँझो भयो, खेतमा पानी पर्दैन भने धान नरोपेर धानभन्दा पानी नहुने ठाउँमा पनि हामीले गहत हुन्छ, मास हुन्छ होइन, लगायत अरू हुन्छ नि त हरेक कुराहरू, त्यो हाल्दा हुन्छ। बाख्रा पाल्नु भयो भने पनि हुन्छ, जङ्गलैभरि घाँस हुन्छ हाम्रो गाउँघरतिर त, जे गर्दा पनि ठाउँ छ, सम्भावना छ। सम्भावना चाहिँ खोज्नु सक्नुपर्छ। सम्भावना खोज्नुलाई अहिले टाढो जानु पर्दैन, स्मार्ट जमाना छ, मोबाइलमा सबै कुरो पाइगइन्छ होइन।
मलाई फलो गर्नुहोस् होइन।
त्यही त होइन, मलाई मात्र होइन, अझ सबैलाई गर्दा पनि भयो अहिले त। कसले कसरी अब आँप खेती गर्दैछ, कसले कसरी कागती खेती गर्दैछ, तपाईँले युट्युबमै हेर्दा पनि भइगयो होइन। इङ्ग्लिस आउँदैन, हिन्दी त अलिअलि आउँछ, हिन्दीमै गरेर बुझ्दा पनि भयो होइन।
आजकल नेपाली पनि यस्तो आउनु लागिरहेको छ,
नेपाली पनि धेरै आगिसकेको छ सर अहिले नेपाली पनि यसमा एकदम अगाडि छ होइन। त्यो तरिकाले गर्नु होला। विदेशमा हुनुहुन्छ, विदेशमा कमाएको पैसा नेपालमा जे होस् उत्पादनमूलक ठाउँमा लगानी गर्नु होला। विदेशमा कमाएको पैसा यहाँ ल्याएर जग्गा किनेर फाइदा के फाइदा, त्यो जग्गा भोलि बिक्री गर्यो भने त होइन। अब घर बनाएर पनि फाइदा हुँदैन। घर भनेको अत्यावश्यक चिज हो हुनु चाहिँ, तर पनि बिल्डिङै बनाउनु पर्छ भन्ने छैन। थोरै सानो घर बनाउने, त्यो त्यसबाट बचेको पैसाले एउटा उद्योगमा लगानी गर्ने, उत्पादनमूलक ठाउँमा त्यहाँ 8-10 जनाले रोजगार पनि पायो, अर्काको मालिक पनि हुनु पायो, मान्छेको मालिक पनि हुनु पायो। घरको मालिकभन्दा मान्छेको मालिक हुनु राम्रो हो। विदेशीहरू बोस, हामीले अर्काको देशमा गएर बोस भन्यौँ नि कति होइन। हामी मलेसियामा गएर चाइनालाई मैले शब्दैपछि ओके बोस कति भने होला। त्यसले भनेको राम्रो कुरालाई पनि ओके बोस भन्नु पऱ्यो, नराम्रो कुरालाई पनि ओके बोस भन्नु पऱ्यो। अनि त्यसलाई अर्कालाई ओके बोस भन्नुभन्दा त्यहाँ अलिकति कमाएको पैसाहरू नेपालमा ल्याएर यस्तो उत्पादनमूलक ठाउँमा लाएर दुई चारजनालाई रोजगार दियो भने त्यहाँ पनि फाइदा भयो। त्यहाँतिर पनि लगानी सोच्नुपर्छ। सरकारले आशा मलाई एक रुपियाँ दिएको पनि छैन होइन, मलाई आश पनि छैन। अब मैले सरकारको आश बिना गर्न सकेँ भने तपाईँहरू पनि गर्न सक्नुहुन्छ, गर्नु होला होइन। यदि तपाईँको यसको कुखुराको सम्बन्धीमा केही छ भने सम्पर्क गर्दा हुन्छ, म छु।
केही दिनुहोस् दर्शक। युट्युब के छ तपाईँको?
युट्युब मेरो sathi.com YouTube channel छ होइन। sathi.com YouTube च्यानलमा आएर तपाईँहरूले कुखुरा सम्बन्धी कुराहरू हेर्नु पनि सक्नुहुन्छ। त्यहाँ नम्बरहरू दिएको छु, म नम्बर पनि दिन्छु तपाईँहरूलाई होइन। अनि के कुन तरिकाले गर्ने भन्ने कुराहरू म भ्याएसम्म तपाईँहरूलाई, समय त एकदमै टाइट छ होइन, तर पनि भ्याएसम्म म तपाईँहरूलाई सहयोग गर्छु।
ल, thank you so much, एकदम राम्रो कुरा गरिदिनु भयो, धेरै धन्यवाद छ।
धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै, एकदम खुसी लाग्यो। मिडिया एमपी म फलो गरिराख्ने, तपाईँहरू आज आएर यहाँसम्म आएर मेरो मनको कुराहरू बाहिर पोख्ने एउटा माध्यम बनाइदिनु भयो, एकदम खुसी लाग्यो। हस्, धन्यवाद हजुरलाई।